च्वाक बाटोहरू भएको हो। केटीहरू भएको भए जिस्काउने भनेर क्यामेरा अन गरेको, बट शुद्धहरू रहेछन्। सरी। अनि एकछिन अघि नि पसिना आउँछ त, कस्तो खाले ठाउँ हो यार यो। के कसो सोल्टिनी? Okay. So what's up everyone, welcome back to my new vlog. स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। स्वर्गद्वारीको मन्दिरहरू घुमिसकेर पनि स्वर्गद्वारीको बजारतर्फ जाँदैछौँ। बजार चाहिँ किन जान लागेको भन्दाखेरि हल्का भोक पनि लागेको छ, अनि प्लस घरतिर हल्का प्रसादहरू लगिदिएर जानुपर्ने हुन्छ। त्यही नै हो। बजार क्षेत्र हेरौँ होइन, रमाइलो गरौँ, चिल। क्षेत्र पनि आइसक्यो, तपाईँहरू देख्न सक्नुहुन्छ बजार क्षेत्र। यतातिर अब मालासाला किन्नु पऱ्यो, यताउता सबै गर्नुपर्छ होइन।
के सर हेरेर आऊँ।
पसलहरू अति बवाल छ, मालाहरू किनेर लाने हो। अब त्यति गोजीमा पैसा त छैन। पहिला चाहिँ नास्ता खान्छौँ हामी। नास्ता चाहिँ यहीँ साइडमा लान, यही सुजुकीको साइडमा
फर्किने हो क्या हामी, फर्केर गरौँ क्या ब्रो।
फर्केर। ए ल एकचोटि सर देखाइदिउँ न होइन पुरै। सो स्वर्गद्वारीको बजार देख्न सक्नुहुन्छ तपाईँहरू, यही नै हो। तलमा हालेर माथि निकाल्न। सो अब एक राउन्ड लागेर फर्केर गएर चाहिँ नास्ता खान्छ हामी, अनि गिफ्ट सिफ्ट के छ प्रसाद सर्साद यताउता सब किन्छ हामी। त्यही नै हो। अरूमा चाहिँ हामीले अब सामान किन्नुपर्ने हुन्छ, गिफ्टहरू, मालासाला यताउता के के हुन्छ गिफ्ट भन्ने छु, त्यही नै किन्नुपर्ने हुन्छ। आन्टी हजुर माला लानु पर्यो।
माला कुन माला?
ए सस्तो मस्तोको स्वर्गद्वारी गयो भनेपछि के लिँदैछस् भनेपछि माला भन्ने जस्तो दिन्न त।
आउनुहोस् यता आउनु।
भित्रै आउनु।
भित्रै नआए पनि कहाँ
सो यस्तै यस्तै लगिदिने क्या भाइ, यस्तै यस्तै लगिदिने नर्मल
किन्ने मान्छे त
त्यही हो।
खाले, त्यस्तो महँगो।
यसलाई यिनी मालाहरूले कसरी हो यिनीहरू?
कुन माला? त्यो 10को एउटा हो।
10को एउटा,
10को एउटा।
कति एउटा लाग्यो?
ए 10को एउटा, 10को एउटा।
जसलाई पनि एउटा हो।
सो यो भयो, यो भयो, अनि यो भयो, यो भयो।
कहाँबाट आउनुभयो बाबु?
रोल्पादेखि आन्टी। सो अनि देख्न सक्नुहुन्छ आन्टीकोमा चाहिँ यस्तो के के बालासाला यताउता सब लानुपर्ने भयो भने चाहिँ आन्टीकोमा आएर लान सक्छ। सो हामीले पनि यहाँदेखि अब लानुपर्ने हुन्छ।
यो मिठाई
कुन मिठाई? 30 खाले छ, 50 खाले छ, 20 खाले छ।
20को
कुन
के लाने के हो भन्न?
कुन लानु? 50 खाले।
के लाने अब, यस्तो लैदिउँ भने अब छैनन् गर्लफ्रेन्ड है, अब यस्तो लाउने हामीले लाउन मिल्दैन।
एकछिन यस्तो लग्ने मालाहरू लगिदिने, माला लगिदिने, मिठाई लगिदिने, सक्यो।
केटी लगाउने हो।
त्योभन्दा अरू
सो अब हामी यहाँदेखि मिठाईहरू अनि मालाहरू उठाउँछौँ, त्यही नै हो। त्यो नास्ता खाने ठाउँमा भेटौँला है। चाहिँ नास्ता खानुपर्ने हुन्छ हामीले। अब नास्ता अगाडि होटेल छ, अनि त्यो होटेलमा गएर चाहिँ नास्ता खान्छौँ हामी। सो यो पसलमा चाहिँ नास्ता छैन रहेछ। सो हामी अगाडितर्फ बढिसक्यो, उता गएर चाहिँ नास्ता खानुपर्ने हुन्छ। पसल नि सबै बिहानै छ त यार, के हो यार।
तपाईँले पनि नास्ता सोध्छ पकाइदिनु
ए अलि अगाडि हिँड, यतिमा खाऊँ न अनि। टक्क हाम्रो सिस्टरहरू पनि छन् त्यहाँको।
सोध्छ।
आन्टी नास्ता पाउँछ? नास्ता पाउँछ? हस्, thank you. उता पनि सब खाना पाउँछ है, नास्ता त केही पाउन्न हामी, फेरि रन्किन्छ अहिले फेरि भोक बसेर।
खाना पाइरहेको भए पनि खाना नै होला सोध्छ।
आन्टी नास्ता पाउँछ र? नास्ता पाउँछ र? सब सिद्धिया। चिया पाउँछ नि? चिया दिन्न, चिया र सुर्ता लगाऊँ अनि त्यसपछि जाम्ला है त। 2 कप चिया बनिदिनु है। खाना मात्र पाउँछ अरे, अनि त्यही भएर चाहिँ चिया बनाउनु लगाएको छ, नास्ता चाहिँ केही पाउन्न रहेछ। त्यही नै हो, हामी खाना। ए सिद्धिया आन्टी, कति छिटो बिहान बनाएको बिहानै सिद्धिन्छ। अनि ग्राहकहरू अलि धेरै आउँछन् नि त, पूजा गर्ने भक्तिजनहरू चाहिँ अलि धेरै आउँछन्। ओहो अँध्यारो पो छ त अनि यतातिर त, बाहिरै बसेर चिलपारामा खानु पऱ्यो, कोहीले चिन्दैन हामीलाई यहाँ, यसले बाहेक मलाई कोहीले चिन्दैन यहाँ। चिया पाक्दैछ, त्यही नै हो। अब हामी यहाँ चिया खान्छौँ एकछिन बसेर। सो हाम्रो चिया र बिस्कुट आइसक्यो, अनि यो बिस्कुट र चियालाई चाहिँ हामी खाँदैछौँ। सो हाम्रो चिया र बिस्कुट नास्ता भयो, अब चाहिँ जानुपर्ने हुन्छ। चल। सो हामीले चाहिँ अब स्वर्गद्वारीको बजारलाई पनि छाडेर निस्किसक्यो यहाँदेखि, अनि अब घरतर्फ फर्किनु पर्ने हुन्छ। भ्यू हेर्नु नि त फेरि है, देख्न सक्नुहुन्छ स्वर्गद्वारी मन्दिरतर्फ जाने बाटोको भ्यू देख्न सक्नुहुन्छ तपाईँहरू। उता डाँडा कुहिरो सबले कुहिरोले छेकिसक्यो, अनि राम्रो देखिँदैन अहिले। अनि हामी यहाँदेखि अब ओह्रालै ओह्रालो झर्नुपर्ने हुन्छ न्युट्रलमा, किनकि पेट्रोल बचाउ अभियान चाहिँ गर्नुपर्छ, महँगो छ नि त। रमाइलो भयो, दुई भाइ मात्रको राम्रो ट्रिप भयो, एकदमै अति बबाल भनौँ न, होइन भाइ? मजा भयो नि। सो लास्ट वान स्वर्गद्वारी बजार, ए स्वर्गद्वारी मन्दिर, बाई बाई है। हामी हिँडेको, bye bye. Okay, see you soon. फेरि नेक्स्ट टाइम भेट हुने नै छ हाम्रो। मन्दिरलाई बाई बाई गरेको, ड्राइभरवाला पुजारी हो परेछ, उसले पो बाई बाई रिप्लाई गर्छ। सो बोबाल नै भयो भनौँ न दुई भाइको ट्रिप। बिस्तारै अगाडि बढिसक्यो, हल्का ओह्रालो ओह्रालो बाटो छ। केटीहरू भएको भए जिस्काउने भनेर क्यामेरा अन गरेको, बट शुद्धहरू रहेछन्। सरी आन्टी, हल्का शुद्धहरू रहेछन्। सायद यिनीहरू मधेसीहरू हुनसक्छ, अनुहार हेर्दा त त्यस्तै लाग्छ, ऊ अङ्कललाई देख्न सक्छ। त्यही नै हो, अति बवाल चिल है। राइडर, हाम्रो राइडर। सो भारी बङ्गल बोकेर अगाडितर्फ। त्यो हो नि त शैली, ट्रेकिङ हान्दै एकदम है। भक्तजनको नियम पालना गर्न चाहिँ ऊ अन्टीहरूसँग सिक्नुपर्ने हुन्छ, किनकि यसो ट्रेकिङ हान्दै है यत्र यत्र भारीहरू बोकेर आनन्द तरिकाले हिँडिरहनु भएको छ। उहाँहरूको प्रार्थना चाहिँ भगवान्ले मेरोभन्दा नि पहिला सुनिदिउन् भन्न चाहन्छु म, किनकि यत्रोको दुःख गरेको छ नि त। केही आस्था होइन, केही भावनाहरूलाई लिएर चाहिँ यत्रो दुःख गर्नुभएको छ। कति च्वाक च्वाक बाटोहरू भएको हो। सो हामी चाहिँ भेङ्डी बजारमा आइसक्यो, अनि भेङ्डी बजार चाहिँ उता छ, हामी चाहिँ यता होइन। भेङ्डी बजार काटिसक्यो, नास्ता सास्ता पनि गरिसक्यो, फुल नास्ता गरिसक्यो। भाइ चाहिँ यता। अब चाहिँ हामी जानुपर्ने हुन्छ, अब लाग्छौँ हामी सिधै रोल्पाकोतिर होइन। अब के के हुन्छ, कहाँ कहाँ के के गर्छ सबै तपाईँहरूलाई थाहा नै भइहाल्छ, भिडियोमा देख्नु भइहाल्छ। सो लाग्यौँ अब। यो चस्मा चाहिँ अति धुलो पसेर मात्र लगाएको है, फेरि यो 3 लाखको चस्मा नत्र मैले यो बाटोमा लाउँदैन। यहाँ किमीचौरमा चाहिँ पेट्रोल हाल्नुपर्ने हुन्छ। अघि नै पनि पेट्रोल हालेर गयो 2 लिटर, सोलडारी पुऱ्याएको थियो 2 लिटरले, अनि अहिले चाहिँ 1 लिटर हालेर जानुपर्ने हुन्छ। उता पेट्रोल पम्पमा चाहिँ पेट्रोलहरू ब्यान रहेछ है। हामीले चाहिँ किमीचौरमा पेट्रोल पनि हालिसक्यो, अनि यहाँ किमीचौरबाट पनि अगाडि बढ्नुपर्छ। राइट सेफ मेरो भाइ, बिन्दास चला मेरो भाइ। सो हामी चाहिँ लागिसक्यो किमीचौरबाट पनि। एकछिन अझै पनि पसिना आउँछ त, कस्तो खाले ठाउँ हो यार यो। के कसो सोल्टिनी? ओके ठिक हो नि। सोल्टिनाले पनि सोधेँ होइन, सोल्टिनाले पनि अँ ठिक हो भन्छन्, तर एकछिन अद्दिँदाखेरि पनि पसिना आउँछ क्या, कस्तो खाले ठाउँ हो यार यो। ए हाम्रो ठाउँ ठिक छ यार होइन भाइ? ए बिन्दास सरर हावा चल्छ 24 घन्टा, एकछिन पसिना आए पनि उभाइहाल्छ, त्यस्तो खाले ठाउँ छ। अब यहाँ त के हो खै, टिक्लिक्क पार्छ पसिनाले नि। प्युठान काटिसक्यो, प्युठानको सिमाना काटिसक्यो भनौँ न, प्युठान सिद्धिसक्यो। अब चाहिँ यो पुल क्रस भएर यो खोला अनि क्रस हुन्छ, अनि त्यसपछि चाहिँ सुनिल स्मृति गाउँपालिका लेखाएको छ, तर चाहिँ सुनिल स्मृति गाउँपालिका अनि त्यसपछि रोल्पा नगरपालिका अरू अरू के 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 स्टार्ट हुन्छ। गाइज, हामीले चाहिँ सुलिचौर बजार पनि काटिसक्यो होइन। समथिङ आधा घन्टा 1 घन्टा चाहिँ हामीले रेस्ट माऱ्यो सुलिचौर बजारमा गएर, नास्ता सास्ता पनि अलिक खुल्ली तरिकाले खाइयो। अनि त्यसपछि हामी लाग्दैछौँ आफ्नो घर घुमेलतर्फ। So finally guys, welcome back to घर घुमेल रोल्पा।
अहिले चाहिँ म रुममा आइसकेँ, अनि रुममा आएर हल्का रेस्ट मार्दैछु। आजको राइड चाहिँ एकदमै बोबाल नै भयो भनौँ न त। घुमेँ यताउता गऱ्यो, अनि भाइसँग चाहिँ गफसफ गरेँ यताउता, एकदमै रमाइलो भयो। त्यही नै हो, भिडियोलाई इन्ड गर्न चाहन्छु। Thank you for watching this video. यहाँसम्म भिडियो हेरिदिनु भएको छ भने लाइक गरिदिनु होला, अनि कमेन्ट पनि छाडिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि टेक केयर, बाई बाई। अर्को नेक्स्ट भ्लगमा चाहिँ भेट हुने नै छ हाम्रो। Bye bye, bye bye, bye bye, see you soon.